विशेष गरी आज बिहान मात्र गोर्खालीग पार्टीका श्रमिक सङ्गठनका नेतृत्व साथै जोइण्ट फोरमका वरिष्ठ सदस्य श्रीमान लक्छुमन प्रधानको निधनको दुःखद खबर हामीले पायौँ है। लक्छुमन प्रधान एउटा पहाडको राजनीतिमा एउटा अलग्गै इतिहास भन्दा अत्युक्ति नहोला। श्रमिक सङ्गठनको मुभमेन्टमा श्रमिकहरूको हक अधिकारको निम्ति उहाँले धेरै वर्षदेखि हामी जन्मिनुभन्दा अगाडिदेखिको सङ्घर्ष गर्दै आएको हो र उहाँको यस सङ्घर्षले हामीलाई धेरै बल प्राप्त भएको थियो र आज उहाँको निधनले गर्दा जोइण्ट फोरम हिल समितिलाई धेरै क्षति पुगेको हामीले महसुस भएको छ र पहाडको श्रमिक सङ्गठनको इतिहासमा पनि एउटा युगैको अन्त भएको जस्तो हामीलाई महसुस भएको छ है। यस दुःखको घडीमा हामी जोइण्ट फोरमको सम्पूर्ण सदस्यको पक्षबाट उहाँको घर परिवारलाई उहाँको जुन क्षति भएको छ यस क्षतिमा सहनशीलता प्रदान गरोस् भन्ने हामी प्रार्थना गर्छौँ भगवान्सँग। अनि लक्छुमन प्रधानको चिर आत्माले शान्ति पाओस् भनी हामी सम्पूर्ण जोइण्ट फोरमको पक्षबाट भगवान्लाई प्रार्थना गर्दछौँ। साथमा उहाँको जुन क्षति भएको छ त्यो क्षति त अपूरणीय छ है, तर पनि उहाँको जुन कार्यहरू उहाँले गरेर जानुभएको छ त्यही कार्यलाई नै अघि बढाउनमा हामी सक्षम हुनमा हामी कोसिस गर्नेछौँ र उहाँको जुन निधन भएको छ यस निधनले श्रमिक सङ्गठन मात्र होइन तर पहाडको सम्पूर्ण राजनीतिमै नै एउटा ठुलो क्षति पुगेको हामीले महसुस गरेको छौँ र उहाँको पुण्य आत्माले स्वर्गवास होस् भनी हामी सम्पूर्ण जोइण्ट फोरमको पक्षबाट भगवान्लाई प्रार्थना गर्दछौँ। धन्यवाद।